कुकुरले।
के बनाएको? रेल कुद्ने गाडी ए बाटो? पुङ्कुली। पोखिन्छ तर।
हेलो एभ्रिवान, साथीहरू, हामी चाहिँ जाँदैछौँ दिनको नास्ता खानको लागि। पुक्कु मायालाई चाहिँ मोमो चाउमिन चाहिँ एकदमै खानु मन लाग्यो अरे, त्यही भएर हामी चाहिँ यहाँनिर सानो होटलमा आइपुगेको छौँ। पुक्कु चाहिँ यहाँनिर नास्ताको वेटिङमा बसिरहेछ, हेर्नुहोस्।
मोमो खाने कि चाउमिन? के खाने?
चाउमिन मोमो दुईटा।
खै पैसा? पैसा छ कि छैन?
छ नि।
खै 5 रुपियाँ 10 रुपियाँले कहाँ हुन्छ?
हेर्नुहोस् न, यहाँनिर एउटा खैरे कुकुर बिचरा भोक लागेर होला, किनिदिन्छ खानेकुरा दिन्छ भनेर होला मुखमा हेर्दै कस्तो स्याड खालको देखेको क्या यो। हेर्नुहोस् न, खैरे कस्तो माया लाग्दो खालको क्या, अल्छी लागेको हो कि यो कुकुरलाई नि।
उ त्यो के हो नानी? छ नि, उ त्यो के हो नि? उ त्यो झुन्डेको के हो? उ त्यो अर्को पाइनएप्पल होइन? पाइनएप्पल, काउलीफ्लावर।
नास्ताको वेटिङमा बसेको 1 घन्टा भइसक्यो, नास्ता नै ल्याउनुहुन्न। हेर्नुहोस्, पुक्कु मायालाई नै दिक्क लागिसक्यो बस्दा बस्दा, वेटिङ गर्दा गर्दा भोक लागेर आएको मान्छे। यो चाहिँ हो कालिका चोक, कालिका चोकको बजार। बजार चाहिँ यस्तै छ। हाम्रो सबैभन्दा नजिक बजार भनेकै यही हो के। यहाँ चाहिँ हाम्रो सब्जी किन्ने ठाउँहरू, चामलहरू, रासनहरू पाउने ठाउँहरू। यो चाहिँ सानो सानो बजार है, हाम्रो घर छेउको बजार। हेर्नुहोस्, गाउँबाट माथि गाउँबाट बस पनि आइपुग्यो। नास्ता चाहिँ बल्ल आइपुग्यो, 1 घन्टाको बाद होइन, लगभग 1 घन्टै बसियो होला यहाँनिर चाहिँ। एकदमै धेरै टाइम लाउँदो रहेछ यहाँ चाहिँ। अनि पुकुरले चाहिँ यहाँनिर चाउमिन र मोमो खाँदैछिन्। मोमो चाहिँ हाफ प्लेट हो, 5वटा मात्रै हुँदो रहेछ। त्यही भएर उसको फेभरेट भनेको चाहिँ चाउमिनभन्दा नि फेभरेट चाहिँ उसको मोमो हो। त्यही भएर मोमोलाई नै मोमोबाटै स्टार्ट गर्दैछ पुङ्को मायालाई चाहिँ। हेर्नुहोस्, यति धेरै मन पराउँछ चाउमिन मोमो। हेर्नुहोस् खाएको।
छिटो खाऊ, खाने छिटो खाऊ।
खोला पछाडि हेर्नु।
नखाने हो? छिटो खाऊ अहिले। म खाइदिन्छु। छिटो गम गम खाऊ न, खाइसकेर जाउँ के। छिटो खाऊ है। पुङ्कुली भयो, म खानु। आउन आउन पोखिन्छ तर।
कम नै रहेछ हौ लाइन।
त्यही त, कम्तै छैन त मान्छे।
के बनाएको?
अब भने खाजाले त अघायो, अब खाजा खाइसकेपछि चाहिँ अब खाजालाई पनि त थन्को लाउनु पऱ्यो नि त होइन।
रेल कुद्ने गाडी?
के गरेर चाहिँ अब यो खाजा घटाउने होइन। अब यहाँनिर दिदी बहिनीले यहाँनिर एयरपोर्टै बनाइसक्यो यहाँनिर। यस्तो छ है बच्चाहरूको पारा, हेर्नुहोस्। एक दिनमा लुगा कतिवटा चेन्ज गर्नुपर्छ यहाँ तपाईँहरूले यो भिडियो हेरेरै थाहा पाउनुहुनेछ। हेर्नुहोस्, त्यही पनि जाडोमा हो, गर्मीमा भए पो एउटा लुगा हुन्छ भन्नु होइन। एकजनाको खोल्यो भने एक बाल्टी निस्किन्छ। दिनमा कतिचोटि फेर्नुपर्छ होला यस्तो तरिकाले हेर्नुहोस्। स्कुल बन्द भयो भने त बच्चाहरूले त हैरान बनाउँछन् है साथीहरू, हेर्नुहोस्। त्यही पनि यहाँनिर बाटो राम्रो बनिसकेको छैन। यो बाटोको कारणले गर्दाखेरि एकदमै यहाँनिर धुलो हिलोहरू यो बच्चाहरूले कति मन पराएको, फेरि कतारेर भन्नु कि नङमा पसोस् कि जेसुकैमा पसोस्, माटोहरू कतारेर थोपार्दैछ। बाटोहरू चाहिँ बन्ने क्रममा चाहिँ जारी नै छ। हेर्नुहोस्, यो यतापट्टिको बाटो चाहिँ पिच बनिएको चाहिँ बनिसक्यो। अब यहाँनिर यहाँ कुलो पनि बनिसकेको छ। अब यतापट्टिको बाटो मात्रै बनिन छ। यहाँ हेर्नुहोस्, बाटोको अवस्था यस्तै छ।